लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीवैष्णवान्वयपयोनिधिपूर्णचन्द्रं श्रीवानशैलयमिनां करुणैकपात्रं श्रीश्रीनिवासचरणाम्बुजभृङ्गराजं श्रीराघवेन्द्रगुरुवर्यमहं श्रयामि। श्रीगुरुचरणकमलेभ्यो नमः। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बरधारी रास रासेश्वर रास मण्डिता वृन्दावन बिहारी यमुनान्तचारी भक्त भयभञ्जन भक्त मनोरञ्जन गोपी चित्तचोर चन्द्रचकोर नवलकिशोर अनन्तकोटि ब्रह्माण्ड नायक परात्पर अखिलाधार अखिलेश्वर जगत नियन्ता श्रीमन्नारायणको दिव्य पादिगल चरणमा अनन्त अनन्त साष्टाङ्ग वन्दना गर्दै भगवानको महती कृपा आज पुत्रदा नाम गरेको एकादशी परेको छ। पुत्रदा एकादशी आफैमा अत्यन्त ओजस्वी छ। पुत्रदा एकादशीमा जो निसन्तान हुन्छन्, पुत्रहीन हुन्छन्, त्यस्ता व्यक्तिहरूले पुत्रदा एकादशीको व्रत गर्नाले पुत्र प्राप्ति हुन्छ भनेर वर्णन गरिएको छ। आज पौष शुक्ल पक्षको एकादशी, पुत्रदा एकादशी। सज्जन, आज भगवान श्रीमन्नारायणको पूजा हुन्छ, उपासना हुन्छ, आराधना हुन्छ। यसै पनि भगवान श्रीमन्नारायणकै प्रिय तिथिको नाम हो एकादशी। त युधिष्ठिर र भगवान कृष्णको पावन संवाद भएको छ। यहाँनिर युधिष्ठिर विविध किसिमका तर्क गर्नुहुन्छ, भगवान कृष्णले त्यसका सारा समाधान गर्दै जानुहुन्छ। ती समाधान जो भगवानले युधिष्ठिरलाई प्रदान गरिबक्सेको छ, त्यही नै हाम्रो मोक्षको उपाय पनि हो। पुत्रदा नाम गरेको एकादशीको बारेमा चर्चा गर्ने क्रममा युधिष्ठिर महाराजले सोध्नुहुन्छ, भगवान कति मान्छे पुत्रहीन छन्, निसन्तान छन्, पृथ्वी मण्डलमा कति सन्तानले हीन भएर दुखी छन्, गार्हस्थ्य जीवनमा प्रवेश गरेका छन्, सन्तान छैनन्, त्यस्तो परिस्थितिमा के गर्ने होला, कसो गर्ने होला, केही उपाय? यस लोकमा भौतिक सुख र परलोकमा भगवत गति, भगवत सामिप्यता प्राप्त गरून्, पुत्र पौत्रादि धन धान्यले यहाँ सम्पन्न बनुन्, त्यसका लागि कुनै उपाय छ भने मलाई बताइदिनु पर्यो भनेपछि भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, तिमीले बडा राम्रो प्रश्न गर्यौ। पहिले एउटा भद्रावती नाम गरेको सहरमा सुकेतुमान नाम गरेका राजा बस्नुहुन्थ्यो। राज्य, वैभव, धन, कोष, खजाना सबै चिजले भरिपूर्ण छ। मान सम्मान, यश प्रतिष्ठा सबै चिज भएर पनि जीवनमा एउटै कुराले असन्तुष्टि बनाउँछ मान्छेलाई, चाहे त्यो वैभव होस्, चाहे वंश होस्, सबै चिज सबैलाई कहाँ मिल्छ र सज्जन। सुकेतुमान नाम गरेका ती राजा सबै वैभवले पूर्ण छन्, धर्म, अर्थ, काम, मोक्ष सबै पुरुषार्थ सिद्ध गर्ने सामर्थ्य राख्छन्, तर पनि आज एउटै कुराबाट चिन्तित छन्, दुःखी छन्, निराश छन्। त्यो हो पुत्रहीन हुनु, पुत्र प्राप्ति नहुनु। त अब सन्तान कोही भएनन्, पुत्र भएनन्, पारलौकिक गति नहुने हो। हुन त सबै आजभोलि छोराछोरी जन्मेर सबैले गर्छन्, केही गर्छन्, अहो मेरो छोरो जन्मियो भन्नुपर्ने जरुरी पनि छैन, परिस्थिति त्यस्तो बनिसकेको छ। तैपनि धेरै गरेन भने पनि लाज काजले बाँचुन्जेली पाल्छ, मरेपछि फ्याल्छ।
समाजकै डरले भए पनि सेतो कपडा ओढ्छ, 13 दिनको काजक्रिया करैले भए पनि गर्छ, गरेन भने पनि ठिकै छ, के गर्ने त। तर एउटा वंशको वृद्धि नगरिकन, वंश प्रदान नगरिकन यदि कोही गार्हस्थ्य जीवनमा प्रवेश गरेको गृहस्थी पुरुष यो धराधामलाई छोडेर जान्छ भने त्यसलाई ठुलो प्रायश्चित्त लाग्दछ। तसर्थ अब के गर्ने होला भनेर आफ्नै महारानी शैब्याका समीपमा गएर गुनासो गर्नुहुन्छ। महारानी शैब्या धर्मपरायणी हुनुहुन्थ्यो, तपस्वी साधिका। महाराजलाई सम्झाउनुहुन्छ, महाराज के गर्ने त, प्रारब्धको कुरा हो, अब भएन कसलाई गएर के गर्ने, प्रारब्ध अत्यन्तै बलवान छ। हिजो गरेका सत असत कर्मको प्रभावबाट बनेको विधाताले बनाइदिएको प्रारब्ध जो छ, हिजो मैले जो बनाएको प्रारब्ध जो छ, आज त्यो नभोगिकन कुनै किसिमको सुखै छैन। त्यसैले दैवलाई भगवानलाई दोष दिनुभन्दा पनि आफ्नो प्रारब्ध के हो, मैले हिजो कस्तो कर्म गरेको रहेछु, आज त्यसको परिणाम म भोग्दैछु भन्ने कुराहरूलाई मनन गर्न सक्नुपर्छ सज्जन। सुकेतुमान नाम गरेका राजा शैब्यालाई भन्छन्, महारानी तिम्रो कुरा पनि ठिकै हो, तर के गर्ने, आजको परिस्थिति यस्तो छ, यो मन मान्दैन, यो मनलाई कसरी बुझाउने। रानीले त्यति भन्नुभयो, राजा चिन्तित हुनुहुन्छ, बेलुकै चिन्तित, बिहानै चिन्तित, दिउँसै चिन्तित, सारा राजकाजका कामहरू छोडेर चिन्तामा ग्रस्त हुनुभएको राजा अत्यन्त छटपटी हुन्छ। अब के गर्ने, मृत्युलाई वरण गरौँ, त्यो समस्याको समाधान होइन, अब म के गरौँ कसो गरौँ। राजा एक दिन बिहानै उठेर अश्वमाथि घोडामाथि चढ्नुभयो र जगाम गहनम वनम, अत्यन्त गहन वनमा पुग्नुभयो, भयङ्कर जङ्गलमा पुग्नुभयो। कहाँ कहाँ के के गर्नुपर्छ, दिनभरि शिकार गर्नुभयो, यता जानुहुन्छ उता जानुहुन्छ, छटपटिनुहुन्छ, मन खुसी हुँदैन। जब मध्याह्नको 12 बज्यो, पानीले प्यास लाग्यो, अत्यन्त दुखी हुँदै पानी खोज्दै जङ्गलमा भौतारिँदै हुनुहुन्थ्यो। अनायास एउटा तलाउमा गएर दृष्टि पर्यो। अत्यन्तै सुन्दर तलाउ छ, रमणीय जङ्गल छ, हरियालीले भरिएको छ, अनेक प्रकारका ताल तमाल आदि गरेका वृक्षहरूले भरिएको छ। बडा खुसी हुनुभयो। त्यहाँ गएर पानी पिउनुभयो। पानी पिएर यसो नजिकमा हेर्नुभएका त्यहाँ ससाना कुटीहरू प्रशस्तै छन्। ऋषि महर्षिको तपोभूमि रहेछ, ऋषि महर्षिको तपस्थली रहेछ। यहाँ जानु पर्यो, पक्कै पनि यहाँ केही न केही समाधान मिल्छ भन्ने ध्येयले महाराज सुकेतुमान त्यहाँ जानुभयो। ऋषि महर्षिहरूको जमघट ठुलै थियो। त्यहाँ गएर साष्टाङ्ग नमन गर्नुभयो। गुरुदेव, म भद्रावती नाम गरेको सहरको राजा, मेरो नाम सुकेतुमान। सन्तान नभएको पीडाले अत्यन्त कष्ट भएको हुनाले म हजुरको सामिप्यमा आएको छु। म घरबाट भौतारेर राजकाज छोडेर मर्नका लागि भनेर निस्किएको। हे भगवान, अब मलाई कृपा गरेर बताइबक्स्योस् कि मलाई पुत्र प्राप्ति कसरी हुन्छ। हजुरहरूलाई थाहा छ, हजुरहरू जान्नुहुन्छ, ज्ञानी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, सन्त महात्मा हुनुहुन्छ। अब मलाई यो बताइदिनुहोस्, पुत्र प्राप्ति कसरी हुन्छ। महाराज, बडो सुन्दर सही ठाउँमा तपाईँ आइपुग्नु भएको छ। यहाँ आइसकेपछि तपाईँ निराश भएर फर्किनुपर्ने कुनै कामै छैन। आज पौष महिनाको शुक्ल पक्षको एकादशी, एकादशीको व्रत गर्नाले अवश्यमेव तपाईँका पुत्र प्राप्ति हुन्छन्। तपाईँ यहाँबाट तुरन्त घरमा फर्केर जानुहोस्। महारानीले सहित भएर यो पौष शुक्ल पक्षको पुत्रदा एकादशी व्रत बस्नुहोस्। पुत्रको कामना गरेर व्रत बस्नुहोस्, सङ्कल्पित व्रत बस्नुहोस्। तत्पश्चात तपाईँलाई पुत्र प्राप्ति हुनेछ। महर्षिका चरणमा साष्टाङ्ग नमन गरेर महाराज सुकेतुमान त्यहाँबाट राजगृहमा फर्कनुहुन्छ। त्यहाँ आइसकेपछि महारानी शैब्यालाई यथार्थ सबै कुरा सुनाउनुहुन्छ। समयले गति लिँदै जान्छ। एकादशीको दिन आउँछ। दशमीका दिनमा नङ काटेर कपाल खौरेर शुद्ध व्रत धारण गर्नुहुन्छ। अत्यन्तै नक्त भोजन, एक छाक भोजन गरेर पवित्र भएर अत्यन्त शुद्धताको साथमा, निष्ठाको साथमा दशमीको दिन व्यतीत गर्नुहुन्छ। एकादशीको दिनमा प्रातःकालमा ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुहुन्छ। सन्ध्याबाट निवृत्त हुनुहुन्छ। राज दिनभरि भगवानको एकादशीको व्रत गर्नुहुन्छ, सङ्कीर्तन गर्नुहुन्छ, भगवानको भजन गरेर व्यतीत गर्नुहुन्छ। महारानी शैब्यालाई साथमा लिएर रात्रिमा जागरण गरिसके पश्चात द्वादशी हवनाङ्ग भूत कर्म गरेर, उद्यापनाङ्ग भूत कर्म गरेर पारायण गर्नुहुन्छ। सबै ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनुहुन्छ, राजगुरुहरूलाई बोलाएर भोजन गराउनुहुन्छ। यसको प्रभावबाट आज राजा सुकेतुमानको दरबारमा अत्यन्त एउटा सौभाग्यको वृद्धि हुन्छ। महाराज, पुत्रदा एकादशीको व्रतको प्रभावले महारानी गर्भवती हुनुभयो। केही समयपछि पुत्र पैदा भयो। आहा, खुसीको सीमा रहेन। राजाले गाईदान गर्नुभयो, भूमिदान गर्नुभयो, ब्राह्मणमा अन्नदान गर्नुभयो, वस्त्रदान गर्नुभयो, द्रव्यदान गर्नुभयो, सबै चिजहरूले सम्पन्न भएर छोराको नामाकरण संस्कार गर्दै हुर्काउने बढाउने कार्य गरेर अन्तिममा त्यही छोरालाई यो सारा राजगद्दी सुम्पा गरेर, यो राजधानी सारा सुम्पा गरेर अनि त्यसपछि महारानी शैब्यालाई साथमा लिएर सुकेतुमान नाम गरेका राजा भगवानको वैकुण्ठमा पदार्पण हुनुभयो। त जसले यो पुत्रदा नाम गरेको एकादशीको व्रतको उपासनाको माध्यमबाट समय व्यतीत गर्न नसके पनि यदि कथा मात्र श्रवण गर्छ भने पनि त्यसको ऐश्वर्यको वृद्धि हुन्छ, त्यसका मार्गहरू सबल हुन्छन्, सफल हुन्छन्, भगवानको कृपा दृष्टि निरन्तर पर्दछ। र जसका सन्तान छैनन्, जो बन्ध्या छन्, काकबन्ध्या छन्, त्यस्ता व्यक्तिहरूलाई पनि पुत्र प्राप्ति हुन्छ आजको यो एकादशीको व्रत गर्नाले भनेर भगवानले निवेदन गरिबक्सेको छ। सुन्नाले मात्र पनि सर्वपापैः प्रमुच्यते, सारा पापबाट ती जीवात्माहरू मुक्त हुन्छन्। यो पवित्र सुन्दर व्रत एकादशीको, पुत्रदा एकादशीको पावन चर्चा मैले संक्षिप्तमा यथाधीत तथामति हे गरे हे युधिष्ठिर भनेर भगवान त्यहाँबाट विदा हुनुहुन्छ। र सज्जन, मैले पनि आज पुत्रदा एकादशीको दिन परेको हुनाले यसो स्मरण आयो र हजुरहरूलाई पनि सुनौँ, आफूसँग भएका केही गतिविधिहरू, आफूसँग भएका कथारसहरू हजुरहरूलाई पनि बाँडेर ग्रहण गरौँ भन्ने ध्येयले मैले पनि यथाधीत तथामति हजुरहरूलाई वर्णन गरेँ। हरे नमः श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।